स्वागत छ गाइज फेरि पनि तपाईलाई हाम्रो एउटा मिनी भ्लगमा। आजको भ्लगमा मेरो भतिज बनाउँदैछ मेरो स्केच यो फोटोबाट है। जस्ट एउटा व्हाइट पेपर अनि पेन्सिल युज गरेर मेरो स्केच बनाउँदैछ। खासै एकदम ट्यालेन्ट त मान्छे चाहिँ होइन यो, तर ट्राई गरिरहेछ है, कस्तो हुन्छ हेर्दै जानुहोस्। रेडी हुँदैछ मेरो भतिज चाहिँ होइन। यता भतिजको लागि मैले कुर्सी लगाइसकेको छु अनि हल्का छायामा हल्का घाम पनि लागिरहेको थियो, टक्क यो छायामा चाहिँ हरियालीमा मेरो भतिज मेरो फिगर बनाउन गइरहेको छ, फिगर बनाउन गइरहेको छ है। हेन्सी पनि छ आज त, कपाल सपाल के हो, ओहो। एकचोटि हुन्छ नि बोलेर पनि सुनाइदिनु, आर्ट बाई को हो?
Art by Naresh Rajgiri.
Figure चाहिँ पेन्सिलले बनाउने हो। यता माथि चाहिँ आर्ट बाई नरेश राजगिरी पेनले लेखेको छ। स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो। उता भतिजले स्टार्ट गरिसक्यो। यस्तो भइरहेछ। 2 घन्टा भइसक्यो होइन, 5वटा पेपर फालिसक्यो, 10 चोटि मेटिसक्यो होइन। लागिरहेको केटो त्यो मेरो टाउको मात्र बनाइसकेको छ क्या, टाउको मात्र। टाउको चाहिँ यस्तो छ है, म तपाईँलाई देखाउँछु। टाउको मात्र बनाइसकेको छ क्या, टाउको मात्र होइन। यो पनि 10 चोटि मेटेर हो। आज पुरै दिन लाउँछ जस्तो छ केटोले होइन। हल्का हल्का मिले जस्तो चाहिँ भइरह, हल्का हेन्सी थियो यार, तर यो चाहिँ हुन्छ नि मलाई नराम्रो बनाइ। अहिले चाहिँ बाहिरतिर चाहिँ हल्का घाम लागेको छ, त्यही भएर हामी चाहिँ भित्र बसेर हामी चाहिँ कफी खाँदैछौँ। ल चेस। अनि हाम्रो काम चाहिँ बाँकी छ है फेरि, अझ 2 घन्टा जति भइसक्यो, अझ 1-2 घन्टा त अझ लाग्छ होला। त्यही भएर कफी खाएर चाहिँ हामी आफ्नो कामतिर लाग्नेछौँ। अझ पनि धेरै घाम लागिरहेको छ होइन, त्यही भएर हामी हल्का रमाइलो गरौँ भनेर भित्र बसेर चाहिँ एउटा गीत हान्न गइरहेका छौँ। गाउन होइन, फेरि हान्न गइरहेका छौँ। हानिदिउँ होइन? रेडी हो?
हान्यम रेडी हो, रेडी हो।
रेडी हो? ल हानिदिउँ होइन। फुल बुट्टे सारी सबक पारी पचौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश बिचारिएछ मै छोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। फुलबुट्टे सारी सबको पारी पछौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ। अब चाहिँ यति मात्र होइन, बढी गायो भने फेरि ओरिजिनल सिङ्गल फ्लप जान्छ, त्यही भएर सक्यो। फेरि हामी चाहिँ आफ्नो काममा लागिसकेका छौँ। भतिज चाहिँ मेरो स्केच बनाउँदैछ होइन, राम्रो बनाएन भने त फेरि त हान्छ नि, फेरि विचार गर्ने, फेरि खतरा हुनु पर्यो के, खतरा हुनु पर्यो के।
बनाइरहेको छु, बनाइरहेको छु, टेन्सन नगर्नु भाइ तिमी यार।
तेरो हुन्छ नि यो जगुल्टा सगुल्टा हुन्छ नि, बिगर्छ यार, छोडिदियो अहिले होइन। त्यो बनाइरहेछ, यस्तो बनाइरहेछ होइन।
अहिले नहान।
हाम्रो चाहिँ आर्टिस्टहरूलाई पानीको तिर्खा लाग्यो अरे, म आफै खिलाइरहेको छु, राम्रो राम्रो हुन्छ नि मेरो स्केच राम्रो बनाऊ भनेर म आफै खिलाइरहेको छु होइन। त्यही हो। बाबु बाबु अब नि राम्रो बनाएन भनेर हुन्छ नि, यसको के गर्नुपर्छ अब तपाईँ नै भनिदिनु होइन। अब खाऊ बाबु खाऊ। खाऊ न खाऊ। अहिले चाहिँ स्केचको हामी लास्टतिर छौँ होइन, त्यही भएर तपाईँलाई यस्तो बनाइसक्यो। अब हुन्छ नि अगाडि त्यस्तो थियो, म तपाईँलाई देखाउँछु यस्तो भएको छ। त्यो रियल फोटोको चाहिँ ब्याकग्राउन्डमा चाहिँ पुरो हरियो छ, तर हरियो कलर लाउने भनेको ठिक नहोला जस्तो छ कि, त्यही भएर त्यो फोटोलाई त्यत्तिकै पेन्सिलले मात्र त्यसै छोडिदिउँ होइन। राम्रो भएको छ तर त्यो हो। अनि तपाईँ चाहिँ 100मा कति पर्सेन्ट दिनुहुन्छ त्यो फोटोलाई होइन, कमेन्ट गर्नुहोला। तपाईँको पनि फोटो बनाउनु परेमा हुन्छ नि, स्केच बनाउनु परेमा चाहिँ मेरो भतिजलाई सम्झिँदा हुन्छ। मेरो भिडियोमा कमेन्ट गर्यो भने म भतिजसम्म पुगाइदिन्छु। गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो फोटो। अनि ठिक छ, हाम्रो स्केच चाहिँ फिनिस भइसक्यो होइन, यति मात्र बढी हुन्छ नि, त्यो कलर सलर लाउने काम चाहिँ नगरौँ। अनि हाम्रो भिडियो सधैँ आइरहनेछ। अनि रियल फोटो अनि अहिले ड्र गरेको फोटो म यता राखिदिने छैन, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि सधैँ माया गर्नुहोस्, तपाईँको मायाले म अझ पनि भिडियो बनाइरहनेछु होइन। Thank you.